नमस्ते, फेरि पनि आइसकेको छु नयाँ भिडियो र नयाँ दिनको साथमा। आज चाहिँ हामी इन्द्रेणी प्रोग्राम हेर्न जाँदैछौँ। हाम्रो साथमा हुनुहुन्छ वरिष्ठ कलाकार कल्पना। के हो दिदी त्यसपछि? ठकुरी। अनि त्यसमा स्वर थप्न हुनुहुन्छ हाम्रो दिदी। आफ्नो नाम आफै भन्नु होला।
खड्का भन्नु नि।
अनि त्यसपछि उता हुनुहुन्छ हाम्रो ब्युटी। आफ्नो नाम आफै भन्नु होला। नामै छैन साथीहरू उहाँको। अगाडि हुनुहुन्छ, अगाडि देखाउन सकिनँ मैले अहिले। म अलिखेरमा ओर्लेपछि देखाउँछु मेरो भाउजूलाई। अब चाहिँ हाम्रो यात्रा इन्द्रेणी दरबारतिर। चाहिँ अहिले शान्तिटोल लामबगरबाट निस्केका छौँ साथीहरू। अब त्यहाँभित्र चाहिँ भिडियो गर्न दिन्छ कि दिँदैन थाहा छैन, होइन साथीहरू? सके।
इन्द्रेणी भनेको चाहिँ यस्तो ठाउँ हो, त्यहाँ चाहिँ मान्छेले निस्वार्थ सेवाको भावनाले जाने गर्छन्। सबैले विश्वास गरेको ठाउँ हो यो चाहिँ। मानव तीर्थ भन्न चाहन्छु म चाहिँ। आज चाहिँ म त्यो ठाउँमा जान पाउँदा अत्यन्तै खुसी छु। म पनि एक्साइटेड भएर त्यो बाटो लागिरहेको छु। त्यस ठाउँमा के के हुन्छ हजुरहरूलाई देखाउन मिल्नेसम्मको भिडियो हजुरहरूलाई देखाउने छु। भिडियो आज एकदम इम्पोर्टेन्ट हुनेवाला छ साथीहरू।
पनि हाम्रै ग्रुप हो। उहाँले चाहिँ हामीलाई देख्नुभयो, ए देख्नुभयो। उहाँ पनि इन्द्रेणी नै लाग्दै हुनुहुन्छ। यहाँ नअटेर, ट्याक्सीमा नअटेर बाइकमा जाँदै हुनुहुन्छ उहाँ चाहिँ। यस्तो छ काठमाडौँको माहौल। अहिले हामी यहाँ कहाँ आइपुग्यो रे यो? पिपलबोट। पिपलबोट आइपुग्यौँ।
इन्द्रेणी प्रोग्राम चाहिँ हजुरहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोला। अनि त्यहाँ चाहिँ आज 17वटा टिम, बाजाको टिमको चाहिँ कम्पिटिसन हुँदैछ, त्यो सुन्नमा आएको छ। त्यसैले हामी चाहिँ त्यहाँ हेर्न जाँदैछौँ। अब कतिसम्म देखाउन मिल्छ थाहा छैन, देखाउन मिल्ने समय चाहिँ म हजुरहरूलाई देखाउँछु। लोप हुँदै गइरहेको हाम्रो पञ्चे बाजा चाहिँ त्यहाँ कम्पिटिसन भन्ने प्रोग्राम छ, त्यसैले हामी त्यहाँतिर लाग्दैछौँ। हाम्रो साथीहरू पनि एक्साइटेड हुनुहुन्छ, सबैजना खुसी भएर हामी त्यतातिर लाग्दैछौँ। हेर्नुहोस् होला भिडियो स्किप नगरिकन। साथीहरू, हाम्रो प्रतीक्षाको घडी सकिन आँट्यो। लगभग हामी इन्द्रेणी हल आसपास आइसकेका छौँ। यहाँको तातो खबर हजुरहरूलाई देखाउनेछौँ। अब लागौँ इन्द्रेणी प्रोग्राम सञ्चालन हुने हलतिर। अब हामी चाहिँ इन्द्रेणीको गेट अगाडि आइपुगिसकेका छौँ। आउने बित्तिकै हामीले यस्तो रमणीय दृश्य देखा पर्यो। यो पनि कम्पिटिसनमै आउनुभएको टोलीहरूको हो। हेर्नुहोस् न कति राम्रो सजेर आउनुभएको रहेछ। अनि यता दाजुहरू पनि एकदम प्रतिस्पर्धाको लागि तयारी अवस्थामा आउनुभएको छ। दिदीबहिनीहरू यहाँ प्र्याक्टिस गर्दै हुनुहुन्छ।
यहाँको चाहिँ माहौल यस्तो छ, हाम्रो साथीहरू यहाँ यस्तो अवस्थामा हुनुहुन्छ। मेरो छोरा भाइ यहाँ। हाम्रा जनताहरू यता हाम्रो सानो भाइ यहाँ छ।
गेटबाट प्रवेश गरी यस्तो दृश्य चाहिँ सो नाइस प्लेस। इन्द्रेणीको गेटबाट प्रवेश गर्यो। यहाँ चाहिँ स्वागतम भनेर लेखिएको छ हामीलाई। हामी भित्र हलभित्र छिरिसकेका छौँ। अब यहाँ भिडियो गर्न मिल्ने नमिल्ने थाहा छैन। अहिलेसम्म चाहिँ म भिडियो गरिरहेको छु। प्रोग्राम सञ्चालन भइसकेको छैन। प्रोग्रामको लागि चाहिँ यहाँ सेटअप हुँदैछ, मिलाउँदै हुनुहुन्छ ठाउँहरू। यहाँ व्यापक मान्छेहरू आउनुभएको छ। यहाँ चाहिँ रेडी हुँदैछ। यहाँ कुरा गर्दै गर्दा मैले यहाँ प्रतिमा दिदी, हाम्रो कृष्ण दाईको अर्धाङ्गिनी प्रतिमा दिदी आइपुग्नु भयो। उहाँसँग एकछिन म फोटोसोटो खिच्छु है त साथीहरू। अब इन्द्रेणी आइसकेपछि यतिको त हुनै पर्यो नि साथीहरू, एक दुईवटा तस्बिर त लिनै पर्यो। उहाँलाई पनि भेटियो, त्यसैले एक दुईवटा तस्बिर खिचियो। हाम्रो हालको सांस्कृतिक मन्त्री हितबहादुरज्यूबाट चाहिँ पानसमा बत्ती बाल्ने कार्यक्रम भइरहेछ। अब चाहिँ कार्यक्रम सुरु हुँदैछ साथीहरू। अहिलेसम्म चाहिँ भिडियो मैले गरिरहेको छु, हेर्दै जाउँ कति बेरसम्म म भिडियो गर्न सक्छु, गर्न सक्नेसम्म म गर्दै जान्छु। भिडियो हेर्दै जानुहोला। यतिन्जेल हेरेर साथ दिइरहनु भएको छ, अब अन्तिमसम्म हेरेर साथ दिनुहोला। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोला। हजुरहरूलाई भिडियो कस्तो लाग्दैछ? बोरिङ त लागेको छैन होला नि है। अब इन्द्रेणीको जस्तो ठाउँको देखाउन पाउँदा, हेर्न पाउँदा कसलाई बोरिङ लाग्छ र है। भर्खरै हाम्रो प्रकाश भुजेल धामीज्यूको पनि इन्ट्री भइसक्यो। उहाँको आसन ग्रहण प्रोग्राम भइरहेको छ यतिखेर।
इन्द्रेणीमा आएको आज चाहिँ 17वटा बाजाहरूको चाहिँ कम्पिटिसन भइरहेको छ। मैले त तिनवटा हेरेँ, अब भित्र चाहिँ भिडियो खासै गर्न नपाइएको छ। मैले हजुरहरूलाई देखाउन सक्ने झलकहरू देखाइरहेको छु। उहाँहरू धेरैहरू हुनुहुन्छ, अझ कम्पिटिसन टोलीहरू बाहिर प्र्याक्टिस गर्दै हुनुहुन्छ दुईटै। यहाँ चाहिँ हितमानज्यू पनि, मन्त्री हितमान पनि आउनु आइसक्नु गर्दै हुनुहुन्छ। उहाँ अब बाहिर रेडी हुनुहुन्छ। प्रोग्रामहरू भइरहेको छ र प्रतिस्पर्धा साथीहरू यहाँ एकदम तयार सब बसिरहनु भएको छ। मलाई चाहिँ एकदम रमाइलो लागिरहेको छ आजको चाहिँ। हामीले चाहिँ अनि यहाँको प्रतिमा कँडेलज्यूसँग पनि भेटघाट भयो। उसलाई तपाईँहरूले टाढाबाट हेऱ्यो, भेटघाट हुने बाँकी छ साथीहरू। प्रोग्राम सकेर अब निस्किँदै हुनुहुन्छ, बाहिर निस्किँदै हुनुहुन्छ, घर जान अर्को प्रोग्राममा जाँदै हुनुहुन्छ। बजेन त। यहाँ चाहिँ माइजू नै आउनु भएको रहेछ। अब उहाँ चाहिँ जानु लाग्नु हुनुहुन्छ। प्रोग्राम हेरेर कस्तो अनुभव भइरहेको हुन्छ? रमाइलो लाग्यो। अब फेरि आउँदै गर्नुपर्छ है हामी। अब यसको कार्यक्रमको बारेमा विस्तृतमा चाहिँ म हजुरहरूलाई पछि भन्नेछु है। अरू साथीहरू गइरहनु भएको छ। उहाँ दिदीहरूको छ यहाँ रेडी गर्दै हुनुहुन्छ है गाइज, उहाँहरू रेडी गर्दै हुनुहुन्छ, अब कम्पिटिसनमा जाँदै हुनुहुन्छ। ल भाउजू अघिदेखि छुटिरहनु भएको छ, अब लास्टमा चाहिँ एन्डिङ गर्ने बेला अब बाई बाई गर्दैछु म उहाँलाई।
Bye bye.
By. ल अब कोही ट्याक्सीतिर जाँदै हुनुहुन्छ, ल बाई बाई। अब चाहिँ बिस्तारै अब सबैजना छुट्दै गइरहन्, अब म एक्लै हो अब लास्टमा उता जाने। अनि आजको दिन चाहिँ एकदम राम्रो रह्यो।
अब त्यहाँ भिडियो चाहिँ नगर्नु भन्दै हुन्थ्यो, तै पनि हजुरहरूलाई देखाएँ। त्यहाँभित्रको माहौल देखाउन मैले अलिअलि चोरी छिपी चाहिँ गरेको छु। अब त्यो गर्नु नहुने काम हो, गरेको छु, तैपनि हजुरहरूलाई देखाउनका लागि भिडियो लास्टमा हेरेर साथ दिनुभयो, धन्यवाद। लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला।
इन्द्रेणीको मूल नारा अग्रजलाई सम्मान, नयाँलाई प्रोत्साहन, यो चाहिँ साह्रै नै राम्रो लाग्यो मलाई। त्यो त्यही नै देखियो, एकदम खुसी भएँ म। बाई बाई, टेक केयर, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्।